नमस्कार आदरणीय दर्शक महानुभावहरू, फाल्गुनको महिना कालपुरुषको छैठौं अनि कन्या राशि भएका महानुभावहरूलाई कस्तो रहेको छ त? सूर्यको गोचरफल, मासिक राशिफल तपाईले कसरी बुझ्नुहुन्छ? किनकि सूर्यको गोचरफल जब सूर्यले आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा भने फाल्गुनको 1 गते परिभ्रमण गर्दछन् र परिभ्रमण गरे पश्चात भने एक महिनाभरिको फल भने सूर्यनारायणबाट प्रदान रहने गर्दछ र हाम्रो महिनाहरू अथवा महिनाहरूमा पनि त्यही सूर्यको राशि परिवर्तनसँगै हाम्रो संक्रान्ति हुने गर्दछ र संक्रान्तिसँगै विशेष गरेर हाम्रो राशिमा परिवर्तन गर्ने गर्दछ। र त्यस्तै गरेर जुन कन्या राशि एउटा आफैमा भावले परिपूर्ण, विद्याले परिपूर्ण, धनले परिपूर्ण, ऐश्वर्यले युक्त राशिको रूपमा पनि भनेर भन्न सकिन्छ। र कन्या राशि भएका व्यक्तिहरू विशेष गरेर एकदम मिजासिला हुने गर्दछन्, मिठा बातहरू, मिठा कुराहरू गर्ने खालका हुने गर्दछन्। तर यो मिठो बातहरू जब गर्दछ भने उसको अन्तर्हृदयलाई अर्काले खोक्रो बनाइदिने गर्दछ, उसलाई चुसेर जुन खोस्टा मात्रै बाँकी राखेको हुने गर्दछ उसलाई शोषण गर्दछ, चाहे धनको शोषण होस्, चाहे शारीरिक शोषण होस्, जस्ता विविध कुराहरू भने त्यसको फाइदा अर्कोले लुटिरहेको हुने गर्दछ। यिनीहरू विद्वान पनि हुने गर्दछन्, तर के गर्ने, विद्वताले पनि सही ठाउँहरूमा कदर प्राप्त गर्न सक्दैन अथवा यिनमा भएको विद्वतालाई जति विद्वताले पाउनुपर्ने एउटा पारिश्रमिक हो, एउटा विद्वताले प्राप्त गर्नुपर्ने एउटा श्रेणी हो, त्यो श्रेणी भने यिनीहरूले पाउन सक्दैनन् अथवा तिनीहरू कठिन हुने गर्दछन् मित्रवर्गहरू, जुन कन्या राशि भएका व्यक्तिहरू। र यो कुरा त थियो राशिको स्वभाव थियो भने जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने फाल्गुनको महिना भने रिपुनाश सौख्यम अत्यन्त राम्रो रहेको छ अथवा सूर्यले तपाईँका जुन महिनौदेखि वर्षौंदेखि रोकिएका कामहरू थिए, तपाईमाथि मुद्दा मामिला लागिरहेका थिए, छुटकारा पाउनुभएको थिएन, अवश्यमेव त्यो तपाईँको पक्षमा भएर तपाईँले यदि झुटा आरोपित भएर तपाईँले जुन यातना प्राप्त गरिरहनु भएको थियो भने यातनाबाट मुक्त हुने समय पनि अगाडि रहिरहेको छ। र तपाईँले धेरै समय भयो ऋणबाट मुक्त हुन सक्नुभएको थिएन, आफ्नो कुनै व्यापारको निमित्त अथवा व्यवसायको निमित्त कुनै संस्थाहरूबाट लिनुभएको थियो अथवा कुनै व्यक्तिहरूसँग केही कारोबारहरू गर्नुभएको थियो। अब त्यो कारोबारहरूबाट आएको जुन रहेको छ ऋणबाट पनि तपाईँ मुक्ति प्राप्ति गर्नुहुन्छ अथवा ऋणहरू पनि मोचन हुन्छ भन्ने कुराहरू पनि राखिएको छ। अथवा जुन सौख्यम, किनकि जीवनहरूमा सुख त्यसै आगमन हुँदैन, केही कार्य गर्दाखेरि त्यहाँबाट हामीले उल्लेख्य रूपमा लाभ प्राप्त गर्यौँ अथवा व्यापार गऱ्यौँ, व्यापारहरूबाट हामीलाई लाभ प्राप्ति गर्यो, तब हामीलाई आनन्द र अनि खुसीको अनुभूति हुने हो, नत्र त्यसै हामीलाई खुसी कहाँ मिल्छ र? कहीँ रुखमा राखेको त हुँदैन, कहीँ बाटोमा त हुँदैन, त्यसलाई छोपेर ल्याएर आफ्नो खल्तीमा राखौँ भनेर त हुँदैन हो। त्यसै कारणले गर्दा आफ्ना सामाजिक कुराहरू हुन्छन्, आफ्नो व्यवहारिक कुराहरू हुन्छन् र ती कुराको कारणले गर्दा भने हामीले आफ्नो जीवनलाई पनि अझै अगाडि बढाउन सक्नुपर्दछ अथवा बाहिर हाँसेर हिँड्न सक्नुपर्दछ। भित्र त के छ के छ, मनैभरि पीडै पीडा रहेको छ। जब जन्म अब माताको गर्भबाट जब फुत्त बाहिर निक्लियो अथवा जन्म लियो, त्यो पश्चात मरणासन्न अवस्थामा पनि हाम्रा दुःख त्यही हुन्, सुख त्यही हुन्। केही सुख अनि दुःख नभएपछि हाम्रो जीवन कसरी अगाडि चल्छ र अथवा कसरी अगाडि बढ्दछ मित्रवर्गहरू? यो पनि एउटा कल्पना गर्नुपर्ने अनि बुझ्नुपर्ने कुरा हो। र यो त थियो सूर्यको फल भने रिपुनाश सौख्यम भरिएको अथवा रिपुहरू, शत्रुहरू, वैरीहरू नासिने, धनसँग जोडिएका हरेक क्षेत्रहरूबाट सफलताहरू प्राप्ति गर्ने र तपाईँले मनले लिएका सङ्कल्पहरू पनि पूर्ण रूपमा सफलता बन्ने, तपाईँको शिरमाथि देवताको आशीर्वाद अनि पितृको आशीर्वाद रहिरहने स्थिति पनि फाल्गुनको महिनामा बनिरहेको छ अथवा राम्रो योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। र अब कन्या राशि भएका व्यक्तिहरूको निमित्त भने लग्नमा केतु ग्रह, यसको कारणले गर्दा व्यक्तिहरूको व्यक्तित्वलाई अलिकति विकास गर्दछ अथवा सोचन शक्ति, कार्य क्षमताहरूमा पनि अभिवृद्धि गराउने गर्दछ। यसले अलिकति अनुसन्धानात्मक क्षेत्रहरूमा लागेको, जसले टेक्निकल क्षेत्रहरूलाई अध्ययन गरेको व्यक्तिलाई भने अझै राम्रो स्थिति अवश्यमा प्रदान गरिरहनेछ जुन कन्या राशि भएका व्यक्तिले, किनकि त्यहीसँग सम्बन्धित, किनकि हाम्रो वैज्ञानिक क्षेत्रहरू कस्तो अदृश्य चिजलाई पनि यो दृश्यमय छ, यसको स्वरूप यस्तो छ भन्ने कुराहरूलाई आकलन गर्न सक्नुपर्दछ। हो त्यस्तै गरेर जुन एउटा वायु स्वरूपीय ग्रह तपाईँको व्यक्तित्वमा परेको कारणले गर्दा नयाँ अनुसन्धानहरूले पनि एउटा निश्चित मार्गहरू प्राप्ति गर्ने योग पनि जुन फाल्गुनको महिनामा बन्नेछ। र त्यस्तै गरेर जुन पाँचौं भावमा अथवा छैटौं भावमा, जुन पाँचौं भावमा सूर्य ग्रह अनि शनि ग्रहको युति बनेको छ, छैटौं भावमा शनि ग्रह अनि सूर्य ग्रह। सूर्य ग्रहले त शत्रुलाई नाशवान बनाउँछ अथवा शत्रुबाट टाढा हुने यो स्थितिहरू अवश्यमेव बनाउने गर्दछ भने र शनि ग्रहले पनि जुन शत्रुहरू लाई आफ्नो खुसखुसे भनेर भन्छ नि, जो एउटा बाहिर देखिँदैन, बाहिर सोझो छ, तर उसले नराम्रो नराम्रो कामहरू गरेर एक अर्का व्यक्तिलाई लडाइरहेको हुने गर्दछ भन्छन् नि त। हो, त्यस्तो स्थिति पनि यहाँ अवश्यमेव पैदा नहोला पनि भनेर भन्न सकिँदैन। जुन सूर्यनारायण भने छैटौँ, शनि पनि छैटौँ र शत्रुहरूले तपाईँलाई फसाउन सक्दछन्। शत्रुहरूको सङ्गत अथवा आफ्नो मित्रजनहरूको पनि सङ्गतमा अलिकति जोगिनु पर्ने हुन्छ। अथवा सङ्गत यदि राम्रो व्यक्तिसँग सङ्गत गरियो भने राम्रो ठाउँमा पुर्याउने गर्दछ भने, यदि नराम्रो व्यक्तिसँग सङ्गत गरियो भने उसले नराम्रै ठाउँहरूमा लिने गर्दछ। जसरी झिङ्गाको सङ्गत गर्दाखेरि जुन सधैँ फोहोरी हुनुपर्दछ भने मौरीको जुन सङ्गत गर्दाखेरि व्यक्ति भने सधैँ माधुरी अथवा मङ्गल प्रदाय गर्ने आनन्द मिठो फलहरू सदैव खाइरहने अथवा मिठो फल फुलको रसहरू पानहरू गरिरहने ठाउँहरूमा हुने गर्दछ। त्यस्तै गरेर सङ्गत अलि राम्रो व्यक्तिसँग गर्नुहोला, नत्र आफ्नै जुन साथीहरूले आफ्नो मित्रहरूले पनि तपाईँलाई धोका दिन सक्छन्। विशेष सावधानी रहनुहोला। र सातौं भावमा शुक्र, बुध अनि राहु तीनवटा ग्रह त्रिग्रही योग बनेको छ। शुक्र र राहुले अथवा झै झगडाहरू हुन सक्छ, श्रीमान श्रीमती बीचहरू अथवा नवद्विज दम्पतिहरू नव दम्पतिहरूसँग झै झगडा हुन सक्दछ। अथवा तपाईँले एउटा पार्टनर बनाउनु भएको छ जसलाई हामी साथी भन्दछौँ, जसले प्रेममा बाँधिने गर्दछौँ अथवा प्रेमको सूत्रमा बाँधिँदाखेरि पनि तपाईँको निमित्त भने अलिकति उतार चढाव भने अवश्यमेव रहिरहने हो। अथवा लभ म्यारिज अथवा लभ गरेका व्यक्तिहरूलाई पनि लभको पनि स्थिति कन्ट्रोल नहुन सक्दछ, किनकि जब गाडीमा ब्रेक हानिन्छ कहिलेकाहीँ त्यो ब्रेक पनि नलाग्न सक्दछ भने जस्तै गरी र त्यस्तै गरेर स्त्रीहरूबाट अलिकति टाढा हुने अथवा स्त्रीहरूबाट पीडा हुने जस्ता विविध कुराहरू तपाईँको जीवनमा घटित नहोलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, जुन फाल्गुनको महिना कन्या राशि भएका व्यक्तिहरूलाई। र अब कुरो रह्यो बुध ग्रह। बुध ग्रहले अलिकति तपाईँलाई दिदीबहिनीहरूसँग अलिकति नजिक हुनबाट अलिकति टाढा गरिदिन्छ। दिदीबहिनीहरूसँग राम्रो सम्बन्धहरू हुन दिँदैन, फुपूहरूसँग राम्रो सम्बन्धहरू हुन दिँदैन, स्त्रीहरूसँग बोल्ने अथवा अलिकति स्थितिहरू अलिकति कमजोर स्थितिहरूमा पनि ल्याइदिन्छ। र कतिपय व्यक्तिहरूको त यो समयहरूमा यदि शुक्र बलवान भएको भए अथवा बुध ग्रह बलवान भएको छ भने यिनीहरूले विवाह पनि गर्दछन् भन्ने कुराहरूको पनि सूचित गर्ने गर्दछ। र हरेक प्रकारका स्त्रीको कारणले गर्दा विवाह गरेर आफ्नो भाग्यलाई पनि बदल्छन् भन्ने कुराहरू पनि रहेको छ। र यो शुक्रको स्थिति के कस्तो रहेको छ त तपाईँको जन्म कुण्डलीमा भएको ग्रह अथवा शुक्रको बलाबललाई भने मध्यनजर अवश्य गर्नुपर्ने हुन्छ। र शुक्र ग्रह र राहु ग्रहले भने अलिकति स्त्रीहरूबाट पीडित योग, स्त्रीहरूले आफ्नो सम्मान जाने, स्त्रीहरूले हामीलाई पीडा गर्ने जस्ता विविध कुराहरू नरहलान् पनि भनेर भन्न सकिँदैन भने बुध र राहु ग्रहले हामीलाई चर्म छालाहरूसँग सम्बन्धित पनि केही रोगहरू ल्याउँदछ भन्ने कुराहरू पनि इङ्गित गर्दछ। तपाईँलाई के कस्तो रहेको छ अवश्य कमेन्ट गर्नुहोला। र आठौं अनि नवम भावमा बृहस्पति, शक्तिशाली बृहस्पति रहेको छ, भाग्य मजबुत रहेको छ अथवा भाग्य बलवान योग भएको छ। जसको केन्द्र अनि त्रिकोणमा बृहस्पति छन् भने उसले जीवनमा के चाहेर प्राप्त गर्न सक्दैन भनेर भनिएको छ। हरेक क्षेत्रहरूमा ऊ सफल बन्दछ, हरेक क्षेत्रहरूमा ऊ अब्बल बन्दछ। अथवा विद्यार्थीसँग विद्या लडाउनको लागि होस्, ज्ञानार्थीसँग ज्ञान लडाउनको लागि होस्, र यदि मूर्खसँग पनि यदि मूर्खत्वको व्यवहार गरिदिन जानेको हुने गर्दछ। हो, त्यसै कारणले गर्दा हरेक क्षेत्रहरूमा टेक्निक लगाउने खालको व्यक्ति र हरेक क्षेत्रहरूबाट सफलता दिलाउने खालको व्यक्तिको रूपमा पनि जुन कन्या राशि भएका व्यक्तिलाई हो र बृहस्पति ग्रहले पनि एकदम बलियो साथ अनि सपोर्ट तपाईँको भाग्य भावमा गएर तपाईँको भाग्यलाई मजबुत गर्ने बनाइरहेको छ। धर्मप्रति एउटा आस्था अनि विश्वास तपाईँको सदैव पलाइरहेको छ। आफ्नो दाजुहरूको सम्बन्ध एकदम बढेर गएको छ अथवा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईँले पाउनुपर्ने माया, सम्मान, प्रेरणा भने अवश्य यो जीवनहरूमा प्राप्त गरिरहनु भएको छ जुन बृहस्पतिको कारणले गर्दा। र दशम भावमा मंगल ग्रह गएर बसेको छ। सेना क्षेत्रहरूसँग भयो, पुलिस क्षेत्रहरूसँग भयो, सैनिक क्षेत्रहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा यदि तपाईँले यो समयमा लिएको परीक्षाहरू भयो, लिएका प्रतियोगिताहरू भयो र लिएको यदि लिखित परीक्षाहरू यदि जस्ता विविध विषयहरू रहेका छन् भने पनि यसमा तपाईँले उत्तीर्ण गर्ने स्थिति पनि रहने गर्दछ। किनकि साहसिक जहाँ एउटा साहसलाई आफ्नो प्रदर्शन गर्नुपर्ने हुन्छ र आफूमा भएको ज्ञान विद्यालाई भन्दा पनि आफूमा भएको चातुर्यपनलाई अगाडि बढाउनु पर्ने हुन्छ र साहस अनि पौरखको साथमा अगाडि बढ्ने यदि जुनसुकै कार्यहरू रहेका छन्, देशको सेवाको लागि हरेक ठाउँमा खटिएका व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पनि सुवर्ण अवसर रहनेछ अथवा राम्रो रहनेछ। ग्रहले मजबुती फल प्रदान गर्नेछ र साथसाथै दशौं भावमा बसेको छ, कर्म क्षेत्रलाई एकदम राम्रो बनाउनेछ, बलियो बनाउनेछ। अझै प्रति देशप्रेमी भाव अझै जाग्नेछ, व्यक्ति प्रेमी भाव अझै जागेर आउनेछ र हरेक क्षेत्रहरूमा सफलता, हरेक क्षेत्रहरूबाट तपाईँलाई उन्नति, नाफा जस्ता विविध कुराहरू पनि तपाईँको जीवनहरूमा प्राप्त भइरहनेछ मित्रवर्गहरू, जुन कन्या राशि भएका महानुभावहरूको लागि। र व्यय भावमा चन्द्रमा अलिकति मन अस्थिर हुनेछ र सोचाइको कारणले गर्दाखेरि पनि व्यक्तिहरूको हरेक भविष्य बिग्रिने गर्दछ। त्यसैले सोच हजारौं लिनुभन्दा एउटै सोच लिउँ, अर्थपूर्ण सोच लिउँ, त्यो नै तपाईँको भविष्यलाई अथवा भाग्यलाई परिवर्तन गर्ने, भविष्यलाई बदल्न सक्ने एउटा ठूलो निर्णय पनि बन्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी कुराहरू अवगत गराउँदै केही नराम्रा विषयवस्तुहरू अथवा नराम्रा ज्ञानहरूलाई, नराम्रो वस्तुहरूलाई हटाउँदै राम्रो कुराहरूको यदि अगाडि बढाउन यदि चाहनुहुन्छ भने जुन केही ग्रहहरूको स्वस्ति शान्ति र आफ्ना कुल देवता र साथसाथै देवीको उपासनाहरू गर्दै भगवती आमाको मन्दिरहरूमा चरणहरू लगाउँदै शरणमा पर्दै अथवा माथाहरू टेक्दै अगाडि बढाउनु भयो भने तपाईँको जीवन पनि अवश्यमेव सफल हुनबाट कहिल्यै पनि रोक्न सकिँदैन भन्दा मित्रवर्गहरू भन्दै यो आजको यो विशेष कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।